यो हो मुगुम कार्मारोङ गाउँपालिका 2 मा बनेको नमुना शैलीको काठेपुल। लामा समुदायको बसोबास रहेको मुगुम कार्मारोङ गाउँपालिका 2 मुगुम गाउँमा नेपालकै नमुना मानिएको परम्परागत शैलीको प्रवेशद्वार छ। गाउँमा छिर्ने द्वार वा लामा भाषामा काग्नी साम्पा निर्माण गरिएका छन्। यही शैलीमा बुद्ध पार्क प्रवेशद्वार निर्माण गरिएको छ, जसलाई चिटिम शैली भनिएको छ। मुगुम गाउँमा बनेको अनौठो नमुना शैलीको काठे पुलले गाउँ मात्र होइन, पर्यटन प्रवर्धनमा पनि टेवा पुगेको छ र कर्णालीकै ध्यान तान्ने देखिन्छ। पुल 19 फिट अग्लो, 50 फिट लम्बाइ, 5 फिट चौडाइ छ। दुई स्तूपा 31 फिट अग्ला, 12 फिट चौडाइ छ भने भर्याङहरूको चौडाइ 15 र उचाइ 9 फिट रहेको दुवै स्तूपाहरूको भित्री भागमा आकर्षक कलाकृतिले सजाइएको छ। 41,67,783 रुपैयाँको लागतमा निर्माण भएको पुल निर्माणमा रिकिका ब्रकनर लामा ठिन्ले कारुन फाउन्डेसनका अध्यक्ष ठिन्ले लामाले लगानी गरेका छन् भने स्थानीय मजदुरहरूको सिप प्रयोग गरिएको छ। यो पुलको मुगुम कार्मारोङ गाउँपालिकाका अध्यक्ष छिरिङ क्यार्प्ने लामाले उद्घाटन गरेका छन्। अध्यक्ष लामाले बजेट अभावले स्थानीय सरकारले गर्न नसकेको काम एक फाउन्डेसन अर्थात् एक व्यक्तिले 41 लाख सहयोगपछि बनाएको हो।
हामी यहाँ पुल बनाउने भने टस स्टिलको पुल बनाउने भने धेरै प्रयास गरेको, त्यसपछि गाउँपालिकाको क्षमताले यहाँ पुल बनाउन हामीले भ्याएन। तर चाहिँ व्यक्तिले, एउटा संस्थाले अब यहाँ यस्तो चाहिँ होइन, यो चाहिँ हामी गाउँपालिकाले बनाउने, सरकारले बनाउने भयो भने कम्तीमा मेरो विचारले 60 लाख 1 करोडसम्म चाहिँ खर्च गर्छ। तर यहाँ लामाजीको हिसाब गर्दाखेरि 41 लाख रुपियाँ खर्च भएर, तर हामीले खर्च गर्ने प्राविधिक हिसाबले साँच्चै नै गर्ने हो भने यो 60 लाख कमको चाहिँ पुल छैन।
चिटिम शैलीको यो पुल भौतिक संरचना मात्र नभई हराउँदै जान थालेका सांस्कृतिक धरोहरलाई पुनर्जीवित गर्ने महत्त्वपूर्ण प्रयास भएको छ। सडक विस्तारसँगै अन्य भौतिक पूर्वाधारका विकास निर्माणले गाउँ गाउँमा काग्नी साम्पा छिर्ने चिटिम हराउँदै जान थालेपछि लामा बौद्ध परम्परालाई सुरक्षित राख्ने उद्देश्यले पुल निर्माण सुरु गरिएको हो।
यो नमुना पुल चाहिँ यो गाउँको लागि मात्र होइन, यहाँ कमसे कम टुरिस्ट आयो भने तल सुर्खेतदेखि माथिसम्म आउँछ। सुर्खेत माथि आइसकेपछि त्यहाँ बाटो बस्ने, बाटोमा खाने, गाडी ढोवाने गर्दाखेरि यहाँ त केही पनि पुग्दैन। सहयोग हाम्रो गाउँपालिका तल नै पुग्छ। त्यही भएर चाहिँ मैले यो किन के यो गाउँलाई रहर होस्, भविष्यमा अलि तत्काल त केही हुँदैन, तर म भविष्यमा चाहिँ पक्कै नै यसले किन के सहयोग पुऱ्याउँछ भनेर मैले त्यही मनमा राखेर चाहिँ यो पुल बनाएको उद्देश्य नै त्यही हो। एउटा उद्देश्य त्यही हो। दोस्रो उद्देश्य चाहिँ यो जुन सहयोगको हात मेरो साथी धर्ममित्र खिलोटा रिगीका उहाँको बुवा हुनुहुन्छ।
यो पुलले धार्मिक परम्परा, इतिहास र सांस्कृतिक पहिचान जोगाउनुको साथै मुगुम गाउँमा आउने तीर्थयात्री, आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षित गर्ने धार्मिक पर्यटनको सम्भावना समेत बढाएको स्थानीय बताउँछन्। 2066 सालदेखि यस्तो संरचना जगेर्ना गर्न सकिने मोडेल अध्ययन गरिएको थियो। अहिले सडकहरू विस्तार हुँदै जाँदा गाउँ गाउँका पुराना काग्नी साम्पा भत्काउनु पर्ने अवस्था छ। सानो पार्नुपर्ने स्थिति बन्न थालेका बेला यो शैलीको संरक्षण गर्ने सपना साकार भएको छ। चिटिम शैलीको यो पुलले धार्मिक पर्यटन, देवभूमि प्रवेश तथा स्थानीय आवतजावतमा उल्लेख्य टेवा पुर्याउने विश्वास गरिएको छ।
मेन हाम्रो यो सांस्कृतिक रीतिरिवाजको एउटा त्यसको बारेमा एउटा बाटोमा एउटा चिटिम जस्तै हुन्छ। चिटिमको त्यो भित्रबाट छिरेर अनि हामीहरू प्रवेश गर्नुको कारण चाहिँ के छ भने हाम्रो एउटा शरीर, वजन, मनको पाप अधुरो भएको चाहिँ हटाएर त्यो चाहिँ हाम्रो एउटा शान्ति पिस बनाउनुको लागि एउटा त्यसको लागि एउटा काग्नी भन्छ। त्यो काग्नी अर्थात् चाहिँ हामीले त्यही रीतिरिवाज, पुरानो रीतिरिवाज चाहिँ त्यसको सङ्कलन गरेर हामीले यो चाहिँ निर्माण गरेर काग्नी साम्बा भन्छ कि। पहिला हाम्रो यो बाटोमा तपाईँहरू पनि आउँदा प्रवेश गर्दाखेरि एउटा काग्नी साम्बा काग्नी एउटा त्यो भेट्यो होला, पुल चाहिँ है, त्यो साइडमा राखेर पुल चाहिँ हामीले निर्माण गरेको कारण चाहिँ के छ भने हाम्रो शरीर, वचन, मन चाहिँ त्यो पसको पाप गरेको चाहिँ त्यसलाई हटाउनुको लागि, त्यसको लागि हाम्रो एउटा रीतिरिवाज सांस्कृतिक त्यही झल्काउने गरेर राखेको छ।
यो पुल नबन्दा पुल पार्क, वन जंगल, घाँस दाउरा ल्याउन, खेतीपाती गर्न यही कर्णाली नदी तर्नुपर्ने बाध्यता थियो। नदी तर्नका लागि बुढाबुढी, बालबच्चालाई निकै समस्या भएको थियो। पुल बनेपछि यहाँका स्थानीय निकै खुसी भएका छन्।
हजुर, यो पुल चाहिँ कस्तो छ नि जी, त्यो जुन हाम्रो चाहिँ सानो काठे पुल बनाउँदाखेरि बर्खा सिजनमा पानी ठुलो आएर बगाएर त्यस्तो गर्ने, अनि पारतिर खेती जाँदाखेरि पनि गाह्रो, बुद्ध पहाड जाँदाखेरि पनि बच्चाहरू पनि बोक्ने गाह्रो, यो कर्णालीले गर्दाखेरि त्यसै समस्या परेको थियो।
पहिला बाटोघाटो यस्तो जग्गा जमिनको लागि जानलाई धेरै गाह्रो थियो। अहिले यो पुल बन्दाखेरि धेरै सजिलो भयो। ढुङ्गा बोकाउनलाई धेरै सजिलो भयो, गिट्टी बोकाउनलाई धेरै सजिलो भयो। यो पुलको लागि धेरै यस्तो काम लाग्यो, यस्तो काम लाग्यो।
पहिला यो बुद्ध पहाडलाई जोगाउँदाखेरि हाम्रो केही पनि थिएन। बुद्ध पहाडमा जाँदाखेरि यो चाहिँ खोला यताबाट पनि खोला आउने, उताबाट खोला आउने, हामी चाहिँ एकदम यता बुद्ध पहाड पनि जोगाउने गाह्रो पनि भइरहेको थियो। यता घोडा खच्चर पनि धेरै आइरहेको थियो। घोडा खच्चरले गर्दाखेरि यहाँ हामी वारिपारी जाँदाखेरि एकदम पानी तरेर पनि जानु भइरहेको थियो। त्यस कारणले हामी कतै बच्चाहरू पनि जान नसक्ने, ठुलो बुढोहरू पनि जान नसक्ने, त्यस कारणले ठेटो मात्रै जाने कारण त्यो पानी तरेर मात्र जाने कारण थियो। अहिले यो पुलले गर्दाखेरि हामीलाई एकदम वारिपारी बुद्ध पहाडलाई पनि दर्शन गर्ने, यो पहाडलाई पनि जोगाउने भएकोले हामी एकदम सहज।
स्थानीय सरकारले गर्न नसकेको काम रिकीका ब्रकनर लामा ठिनले कारुन फाउन्डेसन मुगुले गरेको छ। यो संस्थाले बुद्ध धर्मसँग मेल खाने पुल बनाएको हुँदा निर्माणमा खटिने सबैलाई स्थानीय सरकारको तर्फबाट सम्मान गरेको छ। मुगुमा नेपालकै नमुना काग्नी चिटिम शैलीको पुल निर्माणपछि समुदायमा हस्तान्तरण कार्यक्रममा स्थानीयवासीहरूले खुसीका साथ लोपमूलक गहना, स्थानीय वेशभूषा पहिरनमा स्थानीय नाच साथै जनजागृति आधारभूत विद्यालयका विद्यार्थीबाट जनचेतनामूलक नाच र नृत्य समेत प्रस्तुत गरेका छन्। न्यूज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।